अनुभव भइरहेछ र जहाँसम्म अहिलेको सिनारियोमा हेर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाका हाम्रा सम्माननीय अमरसिंह राईज्यूको जुन टिएमसीद्वारा समर्थित क्यान्डिडेट र उहाँको जित निश्चित छ।
यहाँनिर जुन मतदान केन्द्रमा यो जति पनि मतदान गर्न आएको वृद्ध व्यक्तिहरूदेखि लिएर अन्य जनसाधारणलाई गोर्खा जनमुक्ति मोर्चाकोबाट केही सुविधाहरू दिनुभएको छ कि?
हजुर, त्यस्तो खासै त सुविधा केही पनि छैन। त एक दुईवटा अटोहरू छ, अटोमा आएर बुढाबुढीहरू जति छन्, डिसेबल्ड पर्सनहरू छन् फिजिकल्ली अघि, उहाँहरूलाई चाहिँ अटो एउटा गरिदिएको छौँ, अटोमा आएर जाँदैछन्।
टिएमसीले यो पनि पहाडको राजनीति यो सांसदको उम्मेदवार जित्ला भन्ने चाहिँ तपाईँलाई कतिमाथि विश्वास छ?
जित्ला भन्ने होइन, हामीले चाहिँ जितिसकेको छौँ, किनभने हामीलाई सम्पूर्ण पहाडवासी र भारतभरि छरिएर बसेको गोर्खाको जुन चाहिँ बिरामी छ, राष्ट्रिय चिनारी है, र राष्ट्रिय चिनारी र राष्ट्रिय सुरक्षाको कुरो जुन चाहिँ छ र हाम्रो मुद्दा योपालि हाम्रो मुद्दा पनि हातमा त्यही छ र त्यो मुद्दालाई सबैभन्दा ऐतिहासिक कुरो अहिलेको सिनेरियोमा चाहिँ के छ दार्जिलिङको इतिहासमा भन्दाखेरि चाहिँ योपालि चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा र राष्ट्रिय चिनारीको मुद्दालाई चाहिँ सम्माननीय सीएम महोदयले हातमा लिइसक्नु भएको छ, उहाँले बोकिसक्नु भएको छ र यो विषयमा म काम गर्छु भनेर उहाँले आश्वासन हामीलाई दिइसक्नु भएको छ। किनभने 57देखिको हेर्नुहोस् न, म त भन्दैछु नि, पहिलादेखिको जति पनि सीएमहरू आए, बङ्गालमा आए, जो पनि आयो, जुनै पनि पार्टीका आए, उहाँहरूले गोर्खाको भावनालाई कहिले पनि बुझ्ने कोसिस गरेनन्। उहाँहरूले विद्रोह नै गरे, उहाँहरूले विच्छिन्नतावादी भने, उहाँहरूले हामीलाई सेपरेटिस्ट भनेर गए, अघि कसैले नेपालै जाऊ पनि भने। तर योपालि चाहिँ ममता ब्यानर्जीले चाहिँ योपालि चाहिँ एउटा के भन्ने, एउटा it's a kind of magical way नै हो यो। हामीले जुन विनय सर र अनित सरले योपालि जिटिएको माध्यमबाट गोजमुमोको तर्फबाट जुन उहाँहरूले योपालि पहल सुरु गर्नुभएको छ कि त्यसलाई यो इलेक्सनको स्टन्ट पनि होइन, हाम्रो यो इलेक्सन हुनुभन्दा अगाडि नै जिटिएमा आउने बित्तिकै हामीले पार्टीले कि हाम्रो चाहिँ गोर्खाको राष्ट्रिय चिनारी र सुरक्षा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट इस्यु हो भनेर यसलाई हामीले उठाइसकेको थियौँ र यसलाई चाहिँ सम्माननीय मुख्यमन्त्रीले चाहिँ यस भनेर यसलाई लिफ्ट अप गर्नु चाहिँ, यसलाई चाहिँ लिनु चाहिँ यो चाहिँ एउटा ऐतिहासिक हाम्रो जित हो यो। त्यो कारणले गर्दा अब जनताले पनि बुझिसकेका छन्, अहिले त कोही पनि लाटा छैनन्, सिधा छैनन्, 80को दशकको कुरा आएन, अहिले 4G को जमानामा, सो एभ्रिबडी is conscious र अब योपालि हामीले सबै कन्सियस भोट हामीले पाउनेछौँ।
मतदान नगरिकन अहिलेसम्म पनि घरमा बसिरहने ती मतदानदाताहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, मतदान यस्तो नि, सबैजना फिल्डमा आएर झन्डै समात्नुपर्छ भन्ने छैन, किनभने हरेक मानिस, म त आज भन्दैछु हरेक पार्टी मात्रै होइन, हरेक गोजमुमो मात्रै होइन, हामीले उठाएको यो राष्ट्रिय चिनारीको मुद्दा जुन चाहिँ छ गोजमुमोको मात्रै होइन, यो सम्पूर्ण जातको लागि, सम्पूर्ण धर्मको लागि, सम्पूर्ण पार्टीको लागि हो यो मुद्दा। यो चाहिँ एउटा साझा मुद्दा हो र यो साझा मुद्दा हो र सबै घरमा बस्नेदेखिको लिएर जङ्गलमा बस्नेदेखिको लिएर सडकमा उत्रिने सबैको लागि यो साझा मुद्दा चाहिँ योपालि गोजमुमोले बोकेको छौँ हामीले। त्यो कारणले गर्दा सबैले बुझ्छन्, सबै नै भात खाने नै हुन्, सबैले बुझ्छन्, सबैजना नै पोलिटिकली कन्सियस छन् अहिलेको आजको डेटमा। त्यो कारणले गर्दा अमर सरको विजय निश्चित छ।
अहिले अघि बिहान 6 बजीदेखिको अहिले तपाईँको 12 बजीसम्ममा
केही गर्नु पर्दैन है, पर्दैन पर्दैन, त्यता गए नि हुन्छ।
50%सम्म चाहिँ भइसकेको छ। 50% मान्छेहरू चाहिँ अब अहिले 2 बजीदेखि उता खानासाना खाएर आउने उयो गरेको छ।
तपाईँलाई के लाग्दछ यसपालि भाजपाले जित्ला त पहाडबाट?
भाजपाले चाहिँ यसपालि स्योरै जित्छ, किनभने मान्छेले 105 दिनको अनिश्चितकालीन स्ट्राइक र त्यो 14 जना शहीद त बिर्सिनु सक्दैन र त्यही सम्झेर नै मान्छेले भोट हाल्दैछ। र यहाँ सुकुना मात्रै होइन, सारा पहाडभरि नै अहिले कमल नै फुलाउने मान्छेहरूको जमर्को कसेको छ र हामीलाई पनि पूर्ण आशा छ कि यसपालि चाहिँ भाजपाले नै पहाडमा जित्छ भनेर।
यो जुन यहाँनिर अहिले जुन चुनाव यसमा भोट हाल्न आउँदैछ मतदाताहरू, उहाँहरूलाई भाजपाको तर्फबाट या तपाईँहरूको पार्टीको तर्फबाट कुनै एउटा सुविधाहरू दिनुभएको छ कि?
हजुर, हाम्रो त अब तपाईँहरूको बस्तीतिरको जुन चाहिँ खैरेनी, पुनिङ, खैरगढा, तपाईँको यता पार्ट 1, पार्ट 2, पार्ट 2बाट तपाईँको पाडु मौजा, चम्ठाहरूको उनीहरूको लागि चाहिँ हामीले अटोहरू व्यवस्था गरेको छौँ आउनु जाने। असुविस्ता जो मानिसहरू चाहिँ बिमारी छ उहाँहरूलाई घरबाटै ल्याउने।
वृद्धहरू छ।
ए माथि छ।